नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, कोरोना भाइरसको नियन्त्रण र यसको सतर्कताका लागि नेपाल सरकारले लकडाउन घोषणा गरेको छ। यो विपदको विषम परिस्थितिमा सङ्घ सरकार र प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट ल्याइसकेको छ भने स्थानीय सरकार यसको तयारीमा जुटिरहेका छन्। आगामी आर्थिक वर्षको बजेटमा स्थानीय सरकारले के कस्ता विषयलाई समेट्दैछ, कोरोनाका कारण सङ्कट खेप्न बाध्य नागरिकलाई यस वर्ष स्थानीय सरकारले कसरी समेट्दैछ, स्थानीय जनप्रतिनिधिहरूको बितेको समय कस्तो रह्यो, यिनी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि काठमाडौँको टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सम्पूर्ण टोखा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नगर प्रमुखको तर्फबाट नमन गर्न चाहन्छु।
कोरोना भाइरसको नियन्त्रण र यसको सतर्कताका लागि टोखा नगरपालिकाले के गर्यो मेयर साहब?
विश्वमा जब कोरोनाले महामारी रूप ग्रहण गरिसकेपछि त्यसको प्रत्यक्ष असर नेपालमा पनि रह्यो। नेपाल सरकारले चैत 11 गते लकडाउन सुरु गरेको थियो र त्योभन्दा अगाडिदेखि नै हामीले अत्यन्त सुझबुझका साथ कोरोना नियन्त्रण गर्ने सन्दर्भमा अगाडि बढ्नुपर्छ भन्ने सवाललाई जोडेर टोखा नगरपालिकाले आम नगरवासीहरूलाई कोरोनासँग सम्बन्धित विषयहरू जानकारी गराउने, उहाँहरूलाई प्रशिक्षित गराउने पूर्व तयारीमा हामी अग्रणी लाग्यौँ र हामीले ब्रोसर निर्माण गरेरै घर घरमा हाम्रा स्वास्थ्यकर्मी, हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरू, जुन वडाका जनप्रतिनिधिहरू, स्वयंसेविकाहरू लगायत हाम्रा केही जुन युवा भोलिन्टियरहरू लगाएर हामीले ब्रोसर वितरण गर्ने कार्यक्रम गऱ्यौँ।
पूर्व तयारीमा अग्रिम लाग्नुभयो,
वास्तवमा यो कोरोना एउटा डरलाग्दो रोग हो, नयाँ रोग हो यो र WHO मान्यता अनुसार यसको नियन्त्रण भनेको एकमात्र उपाय के हो भने हामी भौतिक दूरी कायम गर्नुपर्ने र साबुन पानीले हात धुनुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने र हामी हुलमुलमा जान नपर्ने नहुने लगायत मास्क लगाउनु पर्ने, यी कुराहरूलाई हामीले परिपालना गर्न सकेको खण्डमा कुरा नियन्त्रण हुनसक्छ, आफू सङ्क्रमितबाट बच्न सकिन्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले हामीले पूर्व तयारी जस्ता कार्यक्रम, सन्देशमूलक कार्यक्रम गऱ्यौँ।
सन्देशमूलक कार्यक्रमहरू पनि गर्नुभयो। जस्तो हो
र त्यसपछि हामीले जब लकडाउन घोषणा भयो, स्वाभाविक रूपमा लकडाउनपछि आम नगरवासी, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो असङ्गठित रहेका व्यक्तित्वहरू, जो श्रम गरेर आफ्नो जीवन गुजारा गर्नुपर्ने व्यक्तित्वहरू थिए, त्यस्ता व्यक्तित्वहरूलाई यदि हामीले रातको कार्यक्रमको रातको प्याकेज नदिने हो भने भोलि द्वन्द्व हुनसक्छ, भोलि त्यसले पार्ने असरहरू धेरै हुन सक्छन् भन्ने सन्दर्भ जोडेर
विपन्न तथा अति विपन्न नागरिकहरूका लागि टोखा नगरपालिकाले विशेष किसिमको राहत उपलब्ध गरायो।
हामीले विशेष के राहत हामीले उपलब्ध गरायौँ। मलाई लाग्छ टोखा नगरपालिकाले एराउन्ड 2 करोड जतिको हामीले राहत वितरण गर्ने कार्यक्रम गऱ्यौँ। प्रतिवटा कसैलाई 13 लाख, कसैलाई एउटालाई 8 लाख, कसैलाई 10 लाख, कसैलाई 17 लाखसम्म जुन हामीले दिएर हामीले राहत गऱ्यौँ।
यो बिचमा तपाईँहरूको नगर सिल नै गर्नुभएको थियो, सङ्क्रमित फेला पर्यो अनि त्यो जुन मृतक, एकजना मृतक कोरोना सङ्क्रमित मृतक चाहिँ त्यहाँ बस्नु भएको थियो भनेपछि चाहिँ सिल गर्नुभएको थियो।
हो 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 सिल हामीले लगभग 3-4 ठाउँमा सिल गऱ्यौँ। हामीले टोखा नगरपालिकामा लगभग 4 जनालाई कोरोना सङ्क्रमित जुन देखियो।
हजुर,
पहिलो सङ्क्रमित चाहिँ पहिलो मृतक जो सिन्धुपाल्चोकको एउटा बहिनी हुनुहुन्थ्यो, उहाँ जब टिचिङ हस्पिटलमा जुन डेलिभरीको सन्दर्भमा जाँदाखेरि त्यो डेलिभरी पश्चात जब उहाँ रामेछाप सिन्धुपाल्चोक जानुभयो, त्यसपछि उहाँको जुन स्वास्थ्यमा असर परिसकेपछि गडबड भएपछि जुन सिन्धुपाल्चोकबाट धुलीखेलको हस्पिटल ल्याउँदा ल्याउँदै उहाँको हस्पिटलमा मृत्यु भयो र मृत्यु पश्चात जुन उहाँको स्वाब परीक्षण पश्चात चाहिँ उहाँ कोरोना सङ्क्रमित रहेको भन्ने कुरा नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेपछि मात्रै त्यसपछि उहाँ बहिनी चाहिँ हाम्रो नगरपालिका वडा नम्बर 8 के अरे 9 मा चाहिँ बस्नु हुँदो रहेछ भन्ने कुरा बल्ल हामीले थाहा पायौँ।
पुष्टि गरौँ।
त्यसपछि हामीले त्यो एरिया सिल गरेर उच्च सतर्क साथ हामीले सिल गरेर हामीले परीक्षण गरायौँ।
त्यस पश्चात उच्च सतर्कताका साथ केही केही ठाउँमा सिल गर्नुभयो।
उहाँसँग जुन कन्ट्याक्ट ट्रेसिङमा त उहाँहरूसँग सम्पर्क को को थियो त, जो सुत्केरी भेट्न जाँदाखेरि को को थिए, जस्तै उहाँलाई टोखा नगरपालिकाले राहत पनि वितरण गरेको थियो, राहत वितरण गर्न जाँदाखेरि को को थिए होइन, त्यसपछि उहाँका छिमेकीहरू उहाँसँग सम्पर्कमा को को आएका थिए भन्ने कुराहरू कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ हामीले जुन PCR विधिद्वारा चाहिँ हामीले यो परीक्षण गरायौँ, त्यसपछि सम्पूर्णको नेगेटिभ आयो।
परीक्षण गरियो, राइट।
त्यस साथसाथै हाम्रो टोखा नगरपालिकामा अर्को पनि जुन घटना घट्यो, जस्तै हात हेर्ने जुन ज्योतिषीको पनि कोरोना लाग्यो भन्ने किसिमको, यो पनि एउटा नयाँ अचम्म खालको थियो। जुन सङ्क्रमित जुन बहिनी जुन मृत्यु भयो, त्यस सङ्क्रमित बहिनीसँगै जुन अहिले कोरोना लागेको जुन त्यो ज्योतिष पनि त्यो सँगैसँगै हुनुहुँदो रहेछ। भनेको मतलब एउटै हस्पिटलमा उहाँको श्रीमती र मृतक बहिनीको डेलिभरी सँगसँगै भनेको मतलब भएको रहेछ होइन। त्यसपछि हामीलाई शङ्का लाग्यो। त्यसपछि हामीले टोखा नगरपालिकाले स्वास्थ्य मन्त्रालय मार्फत हाम्रो स्वास्थ्य विभाग अन्तर्गत चाहिँ हामीले 1300 चान्चुनको हामीले किट्स लिएर आयौँ, PCR र RDT। त्यसपछि हामीले एउटा के अरे मार्किङ गऱ्यौँ होइन, विदेशबाट आउने नागरिक जुन नेपाली नागरिक, त्यसपछि विदेश जिल्लाबाट आउने नागरिक, त्यसपछि तरकारी पसले होइन, मेडिकल पसले, यस्ता ज्योतिष जुन हात हेर्ने ज्योतिष, यसलाई भनेको मतलब मध्यनजर गरेर त्यसपछि हाम्रो जुन एक महिनासम्म सरोकार सम्पर्क गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले परीक्षण गर्दाखेरि दुईजनामा सङ्क्रमित देखियो होइन।
त्यो नागरिकसँग प्रत्यक्ष रूपमा सम्पर्कमा रहने व्यक्तिहरू हो,
एउटा चाहिँ किराना पसले देखियो, एउटा चाहिँ हात हेर्ने ज्योतिषी देखियो। त्यसपछि मैले के पत्ता लगाएँ भने तपाईँ कसरी यो सङ्क्रमित हुनुभयो भनेर हामीले अनुसन्धान गर्दाखेरि चाहिँ ती व्यक्तिको परिवार पनि डेलिभरी हुने सन्दर्भमा चाहिँ सँगै त्यो जुन सिन्धुपाल्चोकको जुन एकजना बहिनीको जुन देहावसान भयो, म उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। सबै कोरोनाबाट मृत्यु भएका सबैलाई म श्रद्धासुमन, हार्दिक श्रद्धासुमन पनि गर्न चाहन्छु, श्रद्धाञ्जली पनि दिन चाहन्छु। र उहाँ पनि भनेको मतलब भइसकेपछि हामीले त्यसो गरेको, तर कस्तो संयोग भने श्रीमानलाई चाहिँ त्यो कोरोना पोजिटिभ भयो, तर अरू परिवारलाई चाहिँ पोजिटिभ होइन, हामीले देखेन।
देखिएन। अहिलेको अवस्था के छ ठ्याक्कै टोखा नगरपालिकाको?
अहिलेको अवस्थामा अब एकजना अस्ति मात्रै के अरे वडा नम्बर 9 मै फेरि भनेको मतलब के अरे त्यो फेला पर्यो, जो जुन यो ऊ इन्डोस्कोपी गर्न जाँदाखेरि हस्पिटलमा उहाँलाई कोरोना पोजिटिभ देखिसकेपछि फेरि हामीले सिल गरेर फेरि कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ उहाँहरू, ती सम्पूर्णलाई फेरि नेगेटिभ आयो।
हो,
भनेपछि जुन त्यो कोरोना सङ्क्रमित बहिनी चाहिँ अहिले जुन उपचारकै क्रममा रहनु भएको छ, तर अहिलेसम्म देख्दाखेरि हामीले लगभग 1000-1100लाई हामीले जुन टेस्ट गरायौँ, त्यो टेस्ट मुताबिक चाहिँ आजसम्म सङ्क्रमण त्यसबाट चाहिँ सङ्क्रमण देखेको छैन होइन। र टोखा नगरपालिकाले जो बाहिरबाट आएका नागरिकहरू होइन र जिल्लाबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राखिरहेको छ। हामीले उनीहरूको समयावधि सकिसकेपछि हामी टेस्ट गराउँछौँ। त्यो टेस्टमा पनि सबैको अहिले कोरोना जुन 100 लगभग 90जना 80-90जना जति हामीले क्वारेन्टाइनमा राखेका थियौँ, ती सम्पूर्णको टेस्ट गर्दाखेरि पनि नेगेटिभ आएको छ। भनेपछि हामीले त्यसरी भनेको मात्रै गइरहेर पूर्व तयारीमा जुटिरहेको छ र अहिलेसम्म देखेको छैन, लक्षण देखेको छैन।
पूर्व तयारीमा जुटिरहनु भएको छ,
अब हामी फेरि थप
सचेत रहेर तपाईँहरू पूर्व तयारीमा जुटिरहनु भएको छ।
300-400लाई हामी फेरि उपचार गर्ने तयारीमा लागिरहेका छौँ।
अहिले सङ्घ सरकार र प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम र बजेट ल्याइसकेको छ। तपाईँहरू अर्थात् स्थानीय सरकार यो बेला कसरी जुटिरहेको छ?
टोखा नगरपालिकाले अब स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत अब यो हामीले असारको 10 गते यो घोषित संविधान त घोषित निर्णय नै छ।
संविधान त
प्रदेशले कहिले के अरे यो नीति तथा कार्यक्रम ल्याउने, बजेट बनाउने, केन्द्रीय सरकारले कहिले ल्याउने र स्थानीय तहको सरकारले कहिले ल्याउने भन्ने किसिमको संविधानमा घोषित निर्णय छ र हामी असार 10 गते नीति तथा कार्यक्रम लिएर आउँदैछौँ। त्यसको घनीभूत छलफल गरिरहेका छौँ। हामीले जुन स्थानीय सरकार सञ्चालन ऐनले परिभाषित गरेको कुरालाई नै के अरे मध्यनजर गरेर हामी अगाडि बढिरहेका छौँ। हामीले वडा चरणको कार्यक्रम सकेर अब हामी विषयगत शाखाहरूको बैठक बसिरहेका छौँ। आज पनि बैठक बसिरहेको छ, पूर्वाधारको बैठक, वातावरण तथा विपद व्यवस्थापनको बैठक होइन, त्यसपछि शिक्षा स्वास्थ्यको बैठक, यी यावत भनेको मतलब हाम्रा टोखा नगरपालिकामा भएका सेक्टरहरूको बैठक बसिरहेको छ र टोखा नगरपालिकाले एउटा बुलेटमा अब प्रोग्राम ल्याउँदैछ जो जनसमुदायलाई प्रत्यक्ष प्रभाव पार्ने खालको कार्यक्रमहरू टोखा नगरपालिका पछि चाहिँ एज अ नगर प्रमुखको हिसाबले मैले त्यसरी प्लानमा जुटिरहेको छ।
तपाईँहरू त्यो प्लानमा जुटिरहनु भएको छ। जस्तो यसमा म फेरि आउँछु, तपाईँहरू यो विपदको विषम परिस्थितिमा लागिरहनु भएको छ। विगतको जस्तो योजना छनौट गाउँमा भेला गरेर, टोलमा भेला गरेर योजना छनौट गर्ने समय छैन अहिले।
छैन।
कसरी गरिरहनु भएको छ यो चाहिँ?
हामीले भनेको मतलब विज्ञहरूसँग जो प्रतिनिधि पात्रहरूसँग बसेर सामाजिक परामर्श लिने, उहाँहरूसँग फोनमा लिने, त्यसपछि हामीले जुम मार्फत त्यसको राय परामर्श लिने होइन, त्यसपछि सामाजिक दूरी कायम गरेर उहाँहरूसँग परामर्श लिने, र विशेष गरी चाहिँ विज्ञ व्यक्तित्वहरूसँग बसेर नै हामीले परामर्श लिएर आज यो आउने नगरसभालाई चाहिँ हामीले भनेको मतलब सफल बनाउने अभियानमा हामी लागिरहेका छौँ।
परामर्श लिने अघि तपाईँले पनि जोड्नुभयो, अब यो विपदको विषम परिस्थिति छ, स्थानीय सरकारलाई धेरै चुनौती छ, नागरिकहरूले अपेक्षा राखेको एउटा सरकार, नागरिकहरूको नजिकको सरकार, जिम्मेवार सरकार।
धेरै चुनौती छ, धेरै अपेक्षा हो।
अब बजेट निर्माण गर्दा यो विपदलाई मध्यनजर गरेर कसरी निर्माण गर्दै हुनुहुन्छ?
अब टोखा नगरपालिकाले यो गएको आर्थिक वर्ष 74 75 76मा सरी 76 74 75मा मैले जिम्मेवारी सम्हालेँ। अहिले हामी 77 78को हामी योजना बनाउँदैछौँ होइन। अब ती 76 77सम्म जब लकडाउन सुरु भएपछि 4 महिना हाम्रो व्यतीत भयो। पूर्व जुन हामीले काम गरेको जस्तै हामीले टोखा नगरपालिकामा प्रत्येक वडा वडामा ढलान, खानेपानी, सडक स्तरोन्नति होइन, पार्क होइन, स्वास्थ्य चौकी, जुन एक वडा एक स्वास्थ्य चौकी भनेर हामीले अवधारणा गरेको थियौँ, त्यो किसिमको बजेटको हामीले टेन्डर आह्वान गरेका थियौँ। मलाई लाग्छ 40 देखि 50 करोडको त्यो टेन्डरको जुन बजेट छ त्यो बजेटलाई मैले अब जुन अब जिरोबाट सुरु गर्नु हुँदैन, यसलाई हामीले के मतलब अब आगामी आर्थिक वर्षमा चाहिँ क्रमागत ढङ्गले नै यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा लक्ष्य मैले लिएको छु र हाम्रो नगरपालिकाले लिएको छ। अब आगामी बैठक, आगामी जुन सवालमा चाहिँ कसरी जाने भन्ने सन्दर्भमा हामीले बजेटको खाका तयार बनायौँ होइन। सबै भनेको मतलब पूर्वाधारसँग जोडेर होइन, विभिन्न विषयगतसँग जोडेर, स्वास्थ्यसँग जोडेर होइन, बजेटको जुन वर्गीकरण गर्दाखेरि लगभग 25 देखि 30 करोडको बजेट यो आर्थिक वर्षमा 77 78मा चाहिँ बाँडफाँड गर्न सक्ने हामीले सम्भावना देखेका छौँ। यदि राजस्व उठ्यो भने होइन, जस्तै नेपाल सरकारले पठाउने समानीकरण बजेट भयो, सशर्त बजेट भयो, स्थानीय स्रोत साधनबाट उठेको जुन राजस्वको कुराहरू भयो बढ्यो भने मलाई लाग्छ 1 अरब 54-55 करोडको बजेट यो आर्थिक वर्ष 77 78मा हामी बनाउँदैछौँ। त्यो कसरी बनाउँदैछौँ भने पूर्व जुन हाम्रो अल्याय भएको बजेट, जुन काम नभएको बजेटहरू, योजना त थिए, योजना छ, त्यसलाई क्रमागत गर्दाखेरि पैसासहित त्यो क्रमागत ढङ्गले सार्नु पऱ्यो नि। त्यो बजेट र नेपाल सरकार र स्थानीय स्रोतबाट उठ्ने राजस्वको लाई इन टोटल गरेर चाहिँ त्यसरी बजेट बनाउँछ। र हामीले विशेष गरेर जीवन रक्षा र स्वास्थ्यलाई हामी बढी प्राथमिकता दिनेछौँ यो वर्ष, आगामी वर्ष।
यो वर्ष, आगामी वर्ष
किनभने टोखा नगरपालिकाले गएको के अरे लकडाउनमा जुन जसरी जुन यो दुखी, पीडित, उत्पीडित होइन, जो भनेको मतलब विद्यार्थी जो विदेशबाट के अरे विभिन्न जिल्लाबाट पढ्न आएका जुन अब गरिब त्यस्ता व्यक्तित्वहरूलाई आधार मानेर हामीले जुन राहत वितरण गरेको त्यसैलाई नै फोकस गरेर अब हामी टोखा नगरपालिकाको आम नगरवासीको आयस्रोत भने मुख्य गरी घरभाडा हेर्नुहोस्। अब घरभाडा उठ्न सकिरहेको छैन होइन। मेरो पनि मुख्य स्रोत नै घरभाडा हो होइन, म घरभाडाबाट मेरो परिवार चल्छ होइन। त्यो पनि अहिले त्यो लगभग 4 महिना भइसक्यो भने 4 महिनाको भने 60-70-80 हजार हुन्छ नि, इन टोटल 2 लाख त मैले नै भाडा लिनुपर्ने परिस्थिति छ। त्यही पनि भनेको मतलब हाम्रो गुजारा भने सिङ्गो टोखा नगरवासी आम मलाई लाग्छ मोर देन 80% जनसमुदायको आय स्रोत भने भाडा छ। आज भाडा उठाउन सकिरहेको छैन। अब उहाँहरूको भनेको मतलब सोर्स भएको कारण पहिलेदेखि नै भनेको मतलब केही मजबुत भएको कारण र जीवन रक्षा त गरिरहनु भएको छ। तर यसरी नै लकडाउन यदि फेरि थपिने भयो, लामो समयसम्म भनेको मतलब अस्तव्यस्त बनाउनु भयो भने, महामारी भयो भने त स्वाभाविक रूपमा टोखा नगरवासीहरूलाई पनि हामीले उहाँहरूको जीवन रक्षा गर्ने हाम्रो दायित्व कर्तव्य हो।
महामारी चल्ने भयो,
त्यतातिर भनेको सोच्नुपर्छ र स्वास्थ्यलाई नै मध्यनजर गरेर विशेष गरी अब सङ्क्रमण भयो, केन्द्रीय सरकारले गर्न सकेन, प्रदेश सरकारले गर्न सकेन भने हामीले त्यहाँ क्वारेन्टाइन एउटा जुन प्रभावकारी क्वारेन्टाइन होइन, व्यवस्थित क्वारेन्टाइन निर्माण गरेर जानुपर्ने हाम्रो रणनीति पनि हुन्छ। अहिले त हामीले एक ठाउँमा क्वारेन्टाइन बनाएको छौँ, 3टा वडालाई टार्गेट गरेर एउटा पिएससीमा जुन प्राथमिक स्वास्थ्य केन्द्र टोखामा बनाएको छौँ 10 बेडको, झोरमा 3 बेडको बनाएको छौँ र हामीले धापासी वडा नम्बर 7मा लगभग अहिले चाहिँ हामीले तयारी 25 बेडको गरेको छ। हामीले पूर्व अहिले तयारीमा चाहिँ 25 बेड चलिरहेको छ, हामीले पूर्व तयारी भनेर अर्को 25 बेड र एक ठाउँमा हामीले 5-7 बेडको चाहिँ तयारी गरेका छौँ। अब त्यतिले पुग्छ त भन्ने हामीले अनुमान गऱ्यो भने नपुग्न सक्छ। रोग नियन्त्रण भयो भने त्यो पनि के अरे आवश्यक हुँदैन। यदि सङ्क्रमण बढ्दै गयो विभिन्न अब जस्तो अहिले त भारतबाट आउने हाम्रो नेपालीहरू दाजुभाइ धेरै धेरै हुनुहुन्छ, विदेशबाट आउने नेपाली दाजुभाइ धेरै हुनुहुन्छ। अहिले फेरि अब सेमी लकडाउन छ, खुला छ, पसल खुलेको छ होइन, तपाईँ भनेको जोर बिजोरबाट गाडी चलिरहेको छ होइन, व्यवसाय चलेको छ, भोलि कतै सङ्क्रमण त नहोला भन्ने हामीले यदि कल्पना गऱ्यौँ भने धेरै हुनसक्छ होइन सङ्क्रमण भनेपछि। त्यस्तो बेला नगरवासीहरू पनि सङ्क्रमण धेरै हुनसक्छ। त्यस्तो बेलामा भनेको मतलब भनेको फेरि सरकारले फेरि पूर्ण रूपमा लकडाउन गर्न सक्छ नियन्त्रण नआएसम्म। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले जीवन रक्षालाई नै प्राथमिकता दिनुपर्छ, स्वास्थ्य र जीवन रक्षालाई भनेर चाहिँ टोखा नगरपालिकाले आगामी वर्षमा त्यतातिर हामीले योजना बनाउने हामी सोच हामीले बनाइरहेका छौँ।
आगामी वर्षका लागि।
र हामीले अब के छ भने अब कम्तीमा पनि 2 बेडसम्मको आधार के अरे अत्याधुनिक सेवा सुविधा सम्पन्न चाहिँ आइसोलेसन बनाएर जानुपर्छ, जो भनेको मतलब अक्सिजन पनि होस् होइन। त्यसपछि हाम्रो के भन्छ नि त्यो चेक कस्तो मैले बिर्सेँ, भेन्टिलेटर होइन, भेन्टिलेटर हो होइन।
भेन्टिलेटर,
त्यसपछि भेन्टिलेटर चाहिने भएपछि त्यसमा भनेको 2 बेड मात्रै बनाएर त्यसमा स्वास्थ्यकर्मी चाहियो।
सुविधा सम्पन्न स्वास्थ्य चौकी हस्पिटलहरू बनाउनका लागि तपाईँहरूले प्लानिङ बनाइरहनु, तयारी गरिरहनु भएको छ।
अब हामी तयारी गरिरहेको छौँ। हामीले एक वडा एक स्वास्थ्य चौकी भनेर पनि अवधारणा गरेका छौँ। सबै स्वास्थ्य चौकीहरूलाई भनेको मतलब अहिले तत्कालै व्यवस्थापन गर्न सकिन्छ त एकदम सुविधा सम्पन्न बनाउन सकिन्छ भनेर कल्पना गऱ्यो भने सकिँदैन। किनभने अब स्थानीय सरकार एउटा स्वास्थ्य खर्चमा एउटा वडाको स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न बनाउनको लागि तपाईँ करोडौँ करोडौँ बजेट लाग्छ होइन।
हो
त्यहाँ इक्विपमेन्टको साथसाथै त्यहाँको दक्ष चिकित्सक पनि चाहियो, अयब चाहियो, नर्स चाहियो होइन, त्यसपछि कार्यालय सहयोग चाहियो। त्यो बनाएर मात्रै भएन, त्यसको व्यवस्थापनको पक्षको कुराहरू पनि त्यहाँ महत्त्वपूर्ण कुरा जोडिएको हुन्छ।
हो,
त्यसपछि हामीले भनेको मतलब औषधि उपचार चाहियो, किन सरकारले स्थानीय तहको सरकार पनि सरकार हो नि होइन, त्यहाँ भनेको मतलब निःशुल्क औषधिका वितरणका कुराहरू हुन्छ, धेरै खर्च हुन्छ। त्यस कारण एउटालाई चाहिँ हामीले पाइलटिङ प्रोग्रामको लागि अलिक व्यवस्थित बनाएर जाने, त्यसै क्रमअनुसार चरणबद्ध हिसाबले यस बढ्दै अनि यो त दीर्घकालीन हिसाबले हामीले त्यसरी जाने सोच बनाएको छौँ।
अगाडि बढ्नुहुन्छ। मेयर साहब, अब तपाईँको 3 वर्ष जुन 3 वर्ष बितेको समय छ, विगतलाई निहालेर वर्तमानमा समीक्षा तपाईँले गर्दा कसरी गर्नुहुन्छ?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। विशेष गरी टोखा नगरपालिकाले विभिन्न के अरे हामीले योजनाहरू परियोजनाहरू अगाडि सारेका थियौँ। एउटा एक वडा एक पार्कको नीति टोखा नगरपालिकाले अगाडि सारेको थियो। अब यो चाहिँ दीर्घकालीन योजनासँग जोडेर यो कुरा राखेको थियो। अब मलाई लाग्छ 5-7 वर्षमा यो पुरा हुन्छ। तर दुईवटा वडामा चाहिँ ठुल्ठुला पार्कहरू अहिले निर्माण हुन खोजिरहेको छ, चरणमा छ।
निर्माण चरणमा छन्, राइट?
र एउटा वडामा चाहिँ हामीले 3टा सानसानो पार्कहरू बनाएको छौँ। त्यो एउटा भनेको उपलब्धि कुरा भयो। अर्को चाहिँ टोखा नगरपालिकाले संस्कृति संरक्षित क्षेत्र भनेर टोखाको बजारलाई हामीले घोषणा गरेका छौँ। त्यो संस्कृति संरक्षित क्षेत्र घोषणा साथसाथै त्यसले बोकेका मकसदहरूलाई चाहिँ भनेको मतलब के जुन कार्य प्रक्रियामा चाहिँ हामीले अगाडि के अरे बढाइरहेका छौँ होइन। त्यो साथसाथै टोखा नगरपालिकाले अब सडक व्यवस्थित, खानेपानी व्यवस्थित भन्ने जुन नारा अगाडि सारेको थियो त्यो पनि अब पुरा हुने चरणमा छ। जस्तै हामीले भनेको मतलब टोखा नगरपालिकालाई शुद्ध पिउने पानी हामी वितरण गर्नेछौँ भन्ने सन्दर्भ जोडेको छ। त्यसलाई टेकेर चाहिँ टोखा नगरपालिकाले विभिन्न सरकारका निकायहरू जुन केयुकेल भयो होइन, PID भयो, त्यसपछि खानेपानी मन्त्रालयसँग समन्वय गरेर चाहिँ टोखा नगरपालिकाले अहिले मेलम्चीको पाइपलाइनहरू बिछाइरहेको छ। मलाई लाग्छ मेलम्चीको जुन दिन पानी आउँछ टोखा नगरपालिका नै प्रवेश गर्छ त्यो भने त्यो पनि एउटा भनेको महत्त्वपूर्ण काम हामीले देखिने काम गऱ्यौँ। अर्को चाहिँ हामीले करिडोर निर्माण गऱ्यौँ, साङ्ले विष्णुमती करिडोर, जो त्यहाँ मनोहर तीर्थको पुल हामीले लगभग 4 करोडमा हामीले निर्माण गरेको, टोखा नगरपालिकाको लागतमा निर्माण गरेको, यो पनि एउटा देखिने काम भयो होइन। त्यसपछि टोखा नगरपालिकाले जुन कुनै पनि सडकहरू हाम्रो 5 वर्ष कार्यकालमा भनेको मतलब व्यवस्थित गर्छौँ भनेर हामीले भनेका छौँ होइन।
हो,
त्यसमा मलाई लाग्छ 60देखि 65% अहिले पुरा भएको छ होइन। टोखा नगरपालिकाबाट छिर्ने उत्तर दक्षिणको नाका जुन केराको आकारको छ टोखा नगरपालिका, 16.9 वर्ग किलोमिटर ओढ्ने नगरपालिका जुन हाम्रो उत्तर दक्षिणको भएको छ। तपाईँले अहिले हेर्न जानुहुन्छ भने टोखा नगरपालिका छिर्ने नाकाहरू तपाईँ उता तारकेश्वरसँग जोडेको विष्णुमती खोला भयो, यतापट्टि भनेको मतलब यो पूर्वतिर इशान हस्पिटलसँग जोडेको सामुकोशी खोला भयो। ती खोलाको नाकाहरू हेर्नु सबै बाटो अहिले पिच भएको छ। भनेपछि हाम्रै कार्यकालमा आइसकेपछि त्यो सम्पन्न भएको, त्यो पनि एउटा देखिने काम भएको छ होइन। त्यसपछि हामीले अब अन्य कार्यक्रमहरू पनि वातावरणसँग सम्बन्धित कार्यक्रमहरू पनि गरेका छौँ हामीले।
धेरै कार्यक्रम गर्नुभएको छ।
अब तपाईँ बोट बिरुवाहरू होइन, जुन फलफुलका बिरुवाहरू वितरण गर्ने काम, लक्षित वर्गका कार्यक्रमहरू होइन, सिपमूलक आयमूलकका कार्यक्रमहरू लगायत मैले हेर्छु भने अहिले अनगिन्ती कार्यक्रम छ। त्यो किताब ल्यायो भने धेरै अनगिन्ती कार्यक्रम छन्।
अब सम्भावना के छ मेयर साहब टोखा नगरपालिकालाई समृद्ध बनाउने पहिलो आधार, महत्त्वपूर्ण सम्भावनाहरू के के छन्, तपाईँले के देख्नु भएको छ?
यसलाई जोडेर हामीले अगाडि बढाइरहेका छौँ। पहिलो कुरा त सुन्नु, मान्छेको अब पूर्व विकासका परियोजनाहरू त अब अगाडि सरिरहेछन्, त्यो हुन्छ, सफल हुन्छ, त्यो केही समयपछि त्यसले के अरे राम्रो रूप के धारण गर्छ। अब हाम्रो फेरि यस्तो किसिमको यो अन्तरिम पिरियड पऱ्यो कि कोरोनाको सङ्क्रमण पनि यही बेला होइन। अब हामीले सम्हाल्दाखेरि अत्यन्त भनेको मतलब अब अस्तव्यस्त भएको समयमा हामीले सम्हालेका थियौँ। अब यो हुन त यो चुनौती बेलामा के लड्नु सबभन्दा देखिने रहेछ क्या, मान्छेले सम्झिने। अब सुखमा मान्छेले गरेको कामहरू देख्छन्, दुःखमा गरेको काम देख्छन्, यो तपाईँले पक्कै नै हो नि होइन।
हो, एक्ज्याक्टली।
हामी अहिले एकदम सङ्क्रमण बेलामा जुन हामीले जिम्मेवारी ल्यायौँ, मलाई लाग्छ धेरै हामीले सम्पन्न गर्न सकेका छौँ। त्यो सिङ्गो जनप्रतिनिधि जनता मिलेर त्यो सफल भएको हो होइन। तपाईँ 1 देखि 11सम्म तपाईँले हेर्नुहुन्छ भने मलाई लाग्छ मोर देन 50% बाटाहरू त अहिले व्यवस्थित भइसकेका छन् होइन, जो कि मैले सम्हाल्दाखेरि जिरो थियो होइन। त्यो कुराहरू भयो,
विकासले सबै फड्को मारेको छ होइन।
फड्को मारेको छ।
अब सम्भावनाको कुरा गर्दा
अब सम्भावना कुरा के छ भने मूल कुरा त अब हामीले के गर्न सक्नुपर्छ भने अब हामीले सामाजिक जुन कार्यक्रमलाई चाहिँ बढी फोकस गरेर अगाडि लिएर अब हामीले उत्पादनसँग जोडेर अगाडि बढ्नु जरुरी छ, उद्यमशीलता रोजगारसँग जोडेर जानु छ।
उद्यमशीलतासँग जोड्नुपर्छ,
अब अहिले पनि तपाईँले सक्नुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने अहिले तत्कालै सकिँदैन, यसको समय लाग्छ होइन। जस्तै मैले के सोच्छु भने यदि हाम्रो नगरपालिका समृद्ध बन्यो, अब हामीले त्यसको खाका तयार बनाएर जान्छौँ, खाका तयार बन्छौँ कि एक वडा एक उद्यान भनेर हामीले भनेको नीतिगत कुराहरूमा त्यो राख्छौँ। अब त्यसपछि हामीले विशेष गरी शिक्षालाई पनि जोड दिएर हामी अगाडि बढ्छौँ। जस्तै एक सामुदायिक विद्यालय अनि एक भनेको मतलब के अरे मन्टेसरी क्लास भन्ने अभियान हामीले लिएर गएका छौँ। अब यो अगाडि जोड्ने सोच बनाएको छौँ। भनेपछि अब सामुदायिक विद्यालय पनि एउटा इङ्ग्लिस मिडियम मार्फत चाहिँ पढाउनुपर्छ। त्यसबाट के हुन्छ भने हामीले मन्टेसरी एउटा सुविधा सम्पन्न मन्टेसरी हामीले सामुदायिक विद्यालयमा चलायौँ भने धेरै भनेको मतलब नगरवासीहरूको पैसा जोगिन सक्छ, त्यसबाट पनि आर्थिक समृद्धि बढ्न सक्छ। भने अब आर्थिक समृद्धिलाई हामीले जोडेर जान सक्छ। तपाईँ एउटा जुन पेइङ तपाईँ मन्टेसरीमा पढाउनको लागि 5 देखि 7 हजार 10 हजारसम्म लाग्छ। तपाईँ यदि हामीले साँच्चै नै सामुदायिक विद्यालयलाई मन्टेसरी सञ्चालन गरिदिने हो भने हामीले केही शुल्क लिएर, अब निःशुल्क त पुरै गर्न सक्छ, केही शुल्क लिएर कम शुल्कमा पढाउन सक्यो भने तपाईँ 10,000 महिनामा उसले मन्टेसरी क्लासमा चढाउँछ भने सामुदायिक विद्यालयमा ल 500 नै तिर्यो भने तपाईँ कति बच्यो त?
गुणस्तरीय शिक्षा र कम शुल्कमा
9500 बच्यो। यदि 5,000 तिर्नेमा 4500 बच्यो, 45 इन्टु तपाईँ वर्षको कति वर्ष त? तपाईँ 12 48, तपाईँ 55-56 हजार वर्ष। भनेपछि हाम्रो नगरवासीहरूको आर्थिक स्रोत किन घटिरहेको छ त? उसको पर क्यापिटल इन्कम किन घटिरहेको छ भने उसले विविध शीर्षकमा खर्च गरिरहेको छ। तपाईँ खाद्यमा खर्च गरिरहेको छ बढी महँगो दिएर। अब हामीले चाहिँ के छ भने साझा पसलहरूलाई नि अब जुन सहकारीसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच पनि हामीले बनाइरहेका छौँ। त्यसको लागि के छ भने एक वडा एक साझेदारी के अरे साझा पसल, यस भनेको मतलब त्यो जोड्यो भने के कुनै एउटा जस्तै तपाईँ एउटा उदाहरण आय आर्जन गर्नेको लागि जोडेर चाहिँ अब अगाडि बढाउने हामीले सोच बनाइरहेका छौँ।
उद्यमशीलता र आय आर्जनलाई एकअर्कामा जोडेर नगरले अगाडि बढ्न लागिरहेको छ, सोच बनाउनु भएको छ।
अब तत्कालै सफल हुन्छ त, अहिले तत्कालै त्यसको रिसेन्ट फाइदा हुन्छ भनेपछि त्यो हुँदैन, त्यो लङ टर्म कुरा हो। हामीले सुरुवात गर्दै जाने, तपाईँ 5-7 वर्षपछि त्यसले रिजल्ट के अरे दिन्छ, त्यो रिजल्ट ओरिएन्टेडको लागि चाहिँ हामी अगाडि बढ्न सोच बनाएका छौँ।
अब तपाईँको कार्यकाललाई जस्तो तपाईँ निर्वाचित हुनुभयो 5 वर्षको लागि, 3 वर्ष बितिसक्यो, बाँकी रहेको 2 वर्ष छ।
2 वर्ष।
यो 2 वर्षमा के के हुन्छ जस्तो लाग्छ यहाँलाई? जस्तो निर्वाचनमा पनि तपाईँले निर्वाचन ताका घोषणापत्रमा उल्लेख गरेका धेरै बुँदाहरू समेटेर जानुभयो, केही बाँकी छन् होइन? 2 वर्षमा के के हुन्छ जस्तो लाग्छ यही रफ्तारमा गयो भने?
अब मैले जुन अब यो एक वडा एक साझा पसल होइन, जुन सुपथ मूल्य साझा पसलको कुरा अवधारणा सारेको छु होइन, युवा हाम्रो काँध भनेर एउटा भनेको म त साझा सारेको छु, त्यो खेलकुदसँग सम्बन्धित विषय हो। अब मैले टोखा नगरपालिकाको वडा अध्यक्ष वडा सदस्यलाई भनिरहेको छु, एक वडामा एउटा के अरे यो खेलकुद मैदान हुनुपर्छ।
मैदान हो,
ठुलोमा चाहिँ फुटबल मैदान अथवा मतलब हकी मैदान, सानोमा भने इन्डोर जस्तै भनेको मतलब टेबल टेनिसको कुराहरू हुन सक्छन्, फुटसलका कुराहरू हुन सक्छन् होइन।
फुटसल
यी कुराहरू चाहिँ बनाएर जाने भन्ने अब हामीले 2 वर्षको यो भित्रमा प्लान बनाउँछौँ र जमिन खोज्नुहोस् भनेर मैले भनिसकेको छु। अब यो नगरपालिकाको मैले त्यो पनि बजेट विनियोजित गर्ने तयारीमा हामीले गरिरहेका छौँ।
तयारी गर्नुभएको छ,
त्यो किसिमको हो। अर्को चाहिँ अब भनेको मतलब प्रत्येक वडामा पार्क बन्नुपर्छ भन्ने सोच, यो चाहिँ दुईवटा अवधारणाबाट, एउटा सार्वजनिक जग्गा संरक्षण होइन, हामी सार्वजनिक जग्गा भनेको संरक्षण भएन भएन त भएर भएन नि, त्यसलाई पनि कार्यक्रम दिनु पऱ्यो नि त, काम त दिनु पऱ्यो नि होइन त। त्यसलाई रोक्नुको लागि के छ, तारबार, अब सार्वजनिक जग्गालाई तारबार लाउने, त्यसपछि त्यो संरक्षित सार्वजनिक जग्गामा चाहिँ हामीले पार्क निर्माण गर्ने, जो सुन्दर पार्क होस् होइन। किनभने अब तपाईँ अब हाम्रो सहर कङ्क्रिटको सहर भइसकेको छ, घुम्ने ठाउँ भनेको मतलब हामीले पाउन सकिरहेका छन्।
पर्यटकीय स्थल बनाउनलाई तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
पर्यटक स्थल बनाइन्छ, जस्तै हामीले तपाईँ हेर्नु त बाउडेश्वरमा भव्य पार्क बन्दैछ होइन। त्यसरी भनेको मतलब हाम्रो 5 वर्ष कार्यकालमा प्रत्येक वडामा पार्क, प्रत्येक वडामा जुन सानो सानोतिनो भए पनि खेलकुद मैदान, यो अवधारणा साथ हामी अगाडि बढिरहेको छौँ। त्यसपछि सबै ठाउँमा भनेको मतलब बाटो व्यवस्थित, स्तरीय बाटो व्यवस्थित, खानेपानी
सफा स्वच्छ सुन्दर हरियाली सबै हराभरा भएको एउटा नगर बनाउनलाई तपाईँहरू तयारीमा जुटिरहनु भएको छ, समृद्ध नगर बनाउनलाई जुटिरहनु भएको छ।
तयारीमा जुटेका छौँ, समृद्ध बनाउनु नगरमा तयारी जुटिरहेका छौँ। तर 5 वर्षमा के सकिन्छ भने त्यो सकिँदैन। भनेको धेरै प्रतिशत काम सम्पन्न हुनसक्छ, तर भनेको म त 100% हुँदैन, त्यसको लागि लाग्छ 10 वर्ष लाग्छ। अब अर्को 5 वर्षसम्म चाहिँ मलाई लाग्छ टोखा नगरपालिका एउटा नमुनायुक्त नगरपालिका, समृद्ध नगरपालिका, हेर्न लायक नगरपालिकाको रूपमा रहनेछ। यो अभियानका साथ अगाडि बढिरहेका छौँ।
तपाईँले परिकल्पना गरेको र नगरवासीले अपेक्षा गरे अनुसारको विकास बाँकी 2 वर्षमा तपाईँको कार्यकालमा बनोस्। तपाईँलाई शुभकामना।
ठिक छ, धन्यवाद। हामी कोसिसमा छौँ। मलाई लाग्छ अब म 100% के अरे मैले भोट दिएपछि त्यो 100% सफल हुनुपर्छ। 100% सकिँदैन। मलाई लाग्छ 60देखि 65-70% चाहिँ हामीले जुन चुनावको बेलामा जुन घोषणा गरेका थियौँ नगरवासीको अपेक्षा त्यो चाहिँ पुरा हुने सोचका साथ हामी अगाडि बढ्छौँ, त्यो पुरा गरेर छाड्छौँ। र आजको कार्यक्रम तपाईँ बोलाउनु भयो, तपाईँलाई धन्यवाद।
कार्यक्रममा आइदिनु धन्यवाद।
प्राइम टेलिभिजन धन्यवाद र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन मेरो कुरा सुन्नुभयो सबैलाई पनि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीसँग आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट लगायतका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।